माया आफ्नो सानो कोठामा एक्लै बसेकी थिइन्। ललितपुरको भाडाको कोठा झ्यालबाट काठमाडौँको बत्तीहरू टाढा टाढा टल्किरहेका थिए। उनको हातमा एउटा पुरानो नोटबुक थियो। 5 वर्षदेखि उनले त्यही नोटबुकमा आफ्नै सानो चिया पसलको सपना कोरेकी थिइन्। मेनु, रङ, नाम सबै लेखिसकेकी थिइन्। तर पाना पल्टाउँदा हरेक पटक उनको मनमा एउटै प्रश्न आउँथ्यो, के म साँच्चै यो गर्न सक्छु? नमस्ते, मण्डला भाइब्समा तपाईलाई हार्दिक स्वागत छ। माया काठमाडौँको एउटा अफिसमा काम गर्थिन्। जागिर सुरक्षित थियो, तलब पनि ठिकै थियो। तर बिहान अफिस जाँदा उनको मन कहिल्यै हल्का हुँदैनथ्यो। हरेक दिन उही टेबल, उही फाइल, उही थकान। साँझ घर फर्किँदा उनी सोच्थिन्, जिन्दगी यस्तै त होइन जुन मैले चाहेकी थिएँ। जब साथीहरूले सोध्थे, त्यो चिया पसलको सपना के भयो त? माया एक एक गरेर कारण दिन्थिन्। बजारमा प्रतिस्पर्धा धेरै छ, परिवारले साथ दिँदैन, पैसा जोखिममा पार्न मिल्दैन, समय नै छैन। उनको हरेक ढिलाइको कारण बाहिर हुन्थ्यो, तर भित्र मनमा एउटा सानो आवाज सधैँ गुनगुनाइरहन्थ्यो, साँच्चै कारण त्यो हो त कि म आफै डराएकी छु? एक साँझ माया अफिसबाट फर्कँदा बाटोको छेउको सानो चिया पसलमा रोकिइन्। पसलकी बुढी आमाले उनलाई चिया दिँदै सोध्नुभयो, छोरी, अनुहार किन उदास? मायाले सधैँझैँ गुनासो गरिन्, बजार, परिवार, पैसा, समय। बुढी आमाले शान्तसँग सुन्नुभयो अनि सोध्नुभयो, यी सबै कुरा त तिम्रो बाहिर छन् नि, तर 5 वर्षदेखि नोटबुक बन्द राख्ने निर्णय कसले गरेको? माया अल्मलिइन्, मैले, तर परिस्थिति यस्तै थियो। बुढी आमाले मुसुक्क हाँस्दै भन्नुभयो, परिस्थिति सधैँ अप्ठ्यारो नै हुन्छ छोरी। प्रश्न त्यो होइन। प्रश्न हो, तिमी आफै तिम्रो साथी बन्छ्यौ कि तिम्रो सबभन्दा ठूलो बाधा? त्यो रात माया धेरै बेर सुत्न सकिनन्। बुढी आमाको प्रश्नले उनको मनमा घुमिरह्यो। साँच्चै बजार त सधैँ अप्ठ्यारो नै हुन्छ, परिवारको चिन्ता पनि सधैँ रहन्छ, पैसा पनि सधैँ अलिकति कम नै हुन्छ। तर यी सबैको बीचमा 5 वर्ष नोटबुक बन्द राख्ने निर्णय त्यो त उनकै थियो। पहिलो पटक उनले महसुस गरिन्, साँचो बाधा बाहिर थिएन। भगवद गीताको 6औं अध्याय 5औं श्लोकमा भगवान श्रीकृष्णले ठिक यही कुरा भन्नुभएको छ। उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत्, आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। अर्थ, मानिसले आफैले आफूलाई माथि उठाउनुपर्छ, आफूलाई गिराउनु हुँदैन, किनकि मानिस आफै आफ्नो साथी हो र मानिस आफै आफ्नो शत्रु पनि हो। यसको अर्थ बाहिरका कुराले कुनै असर पार्दैनन् भन्ने होइन। बजार साँच्चै अप्ठ्यारो हुन्छ, परिवारको दबाव साँचो हुन्छ, पैसाको जोखिम पनि साँचो हुन्छ। कृष्णले यी कुराहरूलाई नकार्नु भएको छैन। उहाँले भन्नुभएको हो, यी बाहिरका कुराहरूभन्दा ठूलो कुरा छ र त्यो हो तिमीले आफैसँग गर्ने व्यवहार। जब मान्छे आफैलाई माया गर्छ, आफैलाई सम्झाउँछ, सानो सानो कदम चाल्छ, त्यतिखेर ऊ आफ्नो साथी बन्छ। जब मान्छे आफैलाई दोष दिन्छ, आफैलाई भरोसा गर्दैन, सपना बन्द दराजमा थन्क्याइदिन्छ, त्यतिखेर ऊ आफ्नै शत्रु बन्छ। मायाले त्यो रातपछि नोटबुक फेरि खोलिन्। यसपटक सपना हेर्न मात्र होइन, पहिलो सानो कदम लेख्न। उनले सोचिन्, म ठूलो चिया पसल एकैचोटि खोल्न सक्दिनँ, तर शनिबार बिहान एउटा सानो स्टल राख्न त सक्छु। यो निर्णय सानो थियो, तर पहिलो पटक उनले बाहिरको बहाना खोजिनन्। आफैले आफैलाई एउटा मौका दिइन्। आज तपाईँको लागि पनि एउटै प्रश्न छ। तपाईँको जीवनमा त्यो के हो जुन तपाईँले 5 वर्ष, 10 वर्ष वा त्योभन्दा बढी समयदेखि थाती राख्नु भएको छ? कारण जेसुकै देखाए पनि एकपटक आफैसँग सोध्नुहोस्, म आफ्नो साथी बनिरहेको छु कि आफ्नै बाधा? आजै एउटा सानो कदम चाल्नुहोस्, त्यति सानो भए पनि हुन्छ, जुन तपाईँले आफैलाई माथि उठाउने पहिलो कदम होस्। ओम शान्ति।
Mandala vibes.